नमस्कार। यो भिडियोमा म तपाईहरूको लागि अस्मिता प्रकाशनको Chapter 7, Income Statement Modern Method, page number 259 को क्वेश्चन नम्बर 10 को ए नम्बर यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट लिएर आएको छु। यसलाई राम्ररी सुन्नु र हेर्नुहोस् र नोटबुकमा के गर्नुहोस्, नोट गर्दै जानुहोस्। अब त्यो 10 नम्बर क्वेश्चनमा हामीले एउटा ट्रायल ब्यालेन्स दिएको छ अनि त्यो ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट छुट्याएर के गरी दिएको छ, दिइदिएको छ र त्यसमा एडिसनल इन्फर्मेसन पनि दिएको छ। यहाँ जस्तै यहाँ 10 नम्बरमा ट्रायल ब्यालेन्समा के दिएको छ? डेबिट साइडमा machinery, furniture, cash at bank, interest expense, account receivable, investments, स्यालेरीमा दिएको छ अफिस, यहाँ के दिएको छ? सेल्स दिएको छ। त्यस्तै rent, office, sales, sales commission, prepaid insurance, purchase, custom duty, opening stock। अनि क्रेडिट साइडमा के दिएको छ? लोन दिएको छ, सेल्स रेभेन्यू दिएको छ, एकाउन्ट पेएबल दिएको छ, सेयर क्यापिटल दिएको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ। अनि एडिसनल इन्फर्मेसनमा यहाँ के भनेको छ? Closing stock, prepaid insurance expire, depreciation on machinery, income tax अनि रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको छ। यो भिडियोमा म तपाईँहरूको लागि के हो, मल्टी स्टेप ए नम्बरको मात्र के गर्छु, तयार गर्छु। अर्को भिडियोमा बी नम्बरको तयार गर्छु। यहाँ हामीले यो क्वेश्चनलाई पढिसकेपछि अब हामीले के गर्नु पर्यो? मल्टी स्टेप इन्कम स्टेटमेन्ट कसरी तयार गर्ने हैन, त्यो कुरा हेर्ने। अब यो क्वेश्चनमा के दिएको छ? सेल्स दिएको छ। सेल्स कति हजार दिएको छ? 3,18,450। अनि मल्टी स्टेप इन्कम स्टेटमेन्टमा सबैभन्दा पहिला हामीले के राख्नुपर्छ? सेल्स राख्नुपर्छ। यदि त्यसमा सेल्स रिटर्न दिएको हुन्छ भने त्यो सेल्स रिटर्नलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। अनि त्यसपछि त्यसबाट के गर्ने? कस्ट अफ गुड सोल्डलाई लेस गर्नुपर्छ। त्यसमा सेल्स दिएको छ 3,18,450, 3,18,050 हामी राख्यौँ। त्यसपछि less cost of good sold। यो कस्ट अफ गुड सोल्ड दिएको हुँदैन भने हामीले कस्ट अफ गुड सोल्ड के गर्नुपर्छ? निकाल्नुपर्छ वा यसैमा राख्नुपर्छ त्यसको शीर्षकहरू, कस्ट अफ गुड सोल्डमा आउने शीर्षकहरू। त के आउँछ त्यसमा? ओपनिङ स्टक आउँछ, पर्चेज दिएको पर्चेज आउँछ, कस्टम ड्युटी आउँछ। अनि त्यसबाट के लेस गर्ने? क्लोजिङ स्टक लेस गर्ने। किनभने हामीले थाहा छ cost of good sold is equal to opening stock plus purchase plus expenses on purchase। अनि त्यसपछि माइनस के हुन्छ? पर्चेज रिटर्न। अनि माइनस के हुन्छ? क्लोजिङ स्टक हुन्छ। र त्यसैले ओपनिङ स्टक 12,750 यहाँ राख्यौँ हामी। त्यसपछि पर्चेज 78,750, त्यसपछि कस्टम ड्युटी 12,000। अनि त्यसपछि यो क्लोजिङ स्टक कहाँ दिएको छ? एडिसनल इन्फर्मेसनमा दिएको छ यहाँ। त त्यसलाई हामी के गर्छौँ? लेस गर्छौँ। क्लोजिङ स्टक कति हजार? 10,000। यो लेस गर्ने एमाउन्टलाई के गर्नुपर्छ? ब्राकेटमा, कोट्समा राख्नुपर्छ। अब हामीले यसबाट ग्रस प्रफिट निर्धारण गर्दा हाम्रो कस्ट अफ गुड सोल्ड कति आयो? यसलाई सोल्भ गर्दाखेरि 93,500 आयो। अनि 3,18,450बाट 93,500 लेस गर्दा कति आउँछ? 22,400 र 2,24,950 आउँछ। त्यो के हो? ग्रस प्रफिट हो। अब ग्रस प्रफिटबाट हामीले के लेस गर्नु पर्यो? अपरेटिङ एन्ड नन अपरेटिङ एक्सपेन्सहरूलाई। अब अपरेटिङ लेस के गर्ने? अपरेटिङ एक्सपेन्स। अनि त्यो अपरेटिङ एक्सपेन्सलाई हामी कति भागमा बाँड्छौँ? दुई भागमा, एउटा general and administrative expense र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स। त पहिला हामी यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स को शीर्षकहरू राख्छौँ। त्यहाँ क्वेश्चनमा स्यालेरी दिएको छ अफिसको लागि कति हजार? 33,750। त्यस्तै रेन्ट दिएको छ अफिसको लागि कति? 27,000। त्यसपछि यहाँ एडिसनल इन्फर्मेसनमा के दिएको छ? प्रिपेड इन्सुरेन्स एक्सपायर दिएको छ र ट्रायल ब्यालेन्समा प्रिपेड एक्सपेन्स दिएको छ। त हामीले यहाँ के राख्नुपर्छ? प्रिपेड एक्सपेन्स एक्सपायरलाई राख्नुपर्छ। त त्यसैले हामीले प्रिपेड इन्सुरेन्स एक्सपायर 6,000 राखिदियो। त्यसपछि डिप्रिसिएसन अन मेसिनरी दिएको छ 37,500। अब हामीले के गर्छौँ? Total general and administrative expense, यो सबैलाई जोड्दा कति कति आउँछ? 1,04,250 आउँछ। अनि त्यसपछि अब selling and distribution expense, salary दिएको छ सेल्समा कति? 30,000 दिएको छ। रेन्ट कति दिएको छ सेल्सको? 18,000 दिएको छ। त्यस्तै सेल्सको कमिसन कति दिएको छ? 7500 दिएको छ, 7,500 दिएको छ। अब त्यसबाट हामी के गर्छौँ? बी नम्बरमा total selling and distribution expense निर्धारण गर्छौँ। अब यसलाई जोड्दाखेरि कति आउँछ? 55,500 आउँछ। अब त्यसपछि हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो टोटल अपरेटिङ एक्सपेन्स। अब यो ए को 1,04,250 र बी को 55,500लाई के गर्नु पर्यो? जोडेर ग्रस प्रोफिटबाट के गर्नु पर्यो? लेस गर्नु पर्यो। त जोड्दाखेरि कति आउँछ? 1,59,750 आउँछ। अब 2,24,950बाट 1,59,750 लेस गर्दा 65,200 के आउँछ? इन्कम फ्रम अपरेसन आउँछ। अब त्यसपछि के गर्छौँ? यसमा एड गर्छौँ अदर इन्कम एन्ड गेन। अब क्वेसनमा इन्ट्रेस्ट अन के दिएको छ? इन्भेस्टमेन्ट दिएको छ। त त्यो के हो? इन्कम हो, होइन? त्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट नलेखे पनि यदि क्रेडिट साइडमा दिएको हुन्छ भने त्यो के हुन्छ? इन्कम नै हुन्छ, होइन? त त्यो इन्कमलाई हामी के गर्छौँ? एडमा राख्छौँ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति हजार दिएको छ? 12,000 दिएको छ। अनि त्यसपछि लेस गर्छौँ अदर एक्सपेन्स एन्ड लसमा। त यो क्वेसनको डेबिट साइडमा के दिएको छ? यहाँ इन्ट्रेस्ट एक्सपेन्स दिएको छ। त त्यो इन्ट्रेस्ट एक्सपेन्सलाई हामी के गर्छौँ? अदर एक्सपेन्स एन्ड लसमा राख्छौँ। अब यो दुवै बिचमा के गर्छौँ हामी? तुलना गर्छौँ कि एक्सपेन्स बढी छ कि इन्कम बढी छ। कुन बढी छ? एक्सपेन्स बढी छ। त अब हामी के गर्छौँ यहाँ? Less excess expense over income। त्यसलाई यदि इन्कम बढी हुन्छ भने के गर्छौँ? एड गर्छौँ। एक्सपेन्स बढी हुन्छ भने के गर्ने? लेस गर्ने। 6,000 के छ? बढी छ। त लेस गर्दा के आउँछ? 59,200 आउँछ। यो के हो? इन्कम बिफोर इन्कम ट्याक्स। अब यसमा ट्याक्स दिएको छ कति पर्सेन्ट? 25% दिएको छ। 59,200को 25% हामीले निर्धारण गर्दा कति हजार आउँछ? 14,800 आउँछ। अब यहाँ के गर्ने? लेस इन्कम ट्याक्स 14,800। अब यो 59,200बाट 14,800 जान्छ भने कति हजार आउँछ? 44,400। त्यो के हो? नेट इन्कम आफ्टर ट्याक्स, होइन? अब बुझ्नुभयो राम्रोसँग? अब यसलाई नोटबुकमा के गर्ने? सार्ने, दुईचोटि तिनचोटि के गर्ने? सुन्ने। धन्यवाद।